जसको खुट्टामा चोट लागेको छ त्यसले बैशाखी टेक्छ। काङ्ग्रेस घाइते छ, लडेको छ, खुट्टामा चोट लागेको रहेछ काङ्ग्रेसको। हामी त ठिकै होला भन्ने ठानेको थियौँ। अब काङ्ग्रेसले बैशाखी टेक्न थाल्यो। एमाले बलियो छ, लडेको छैन, घाइते छैन, चोट छैन, त्यसले एमाले एक्लै जान्छ।
एकै बिचमा 72 सालमा ठुलो भुइँचालो गयो।
यो खालको कुकर्म गरेका नेताहरूलाई नेकपा एमालेको शिरमा ल्याएर एमाले फेरि राख्दैन। तपाईँ ढुक्क हुनुहोस्, यो कुकर्म तिनले मात्रै गरेका छैनन्।
आगामी स्थानीय तहको निर्वाचनमा हामी सबै आफ्नो क्षेत्रमा लागेर दत्तचित्त भएर लाग्नको लागि र संगठनलाई मजबुत र बलियो बनाएर अगाडि बढ्नको लागि हार्दिक आभार व्यक्त गर्दै
बच्चादेखि वृद्धसम्मले रुचाएको एक मात्र पार्टी नेकपा एमाले, त्यसैले त गर्ने गर्छौँ यसको जय जयकार।
माननीय तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य महेश कमरेड आइपुग्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मैले के कुरा जोड्दै थिएँ भन्दाखेरि।
टोल कमिटीका शपथ ग्रहण कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका नेकपा एमाले सूर्यविनायक नगरपालिका 8 नम्बर वडा कमिटीका अध्यक्ष कमरेड धर्मराज बस्नेतज्यू।
नेकपा एमालेको 8 नम्बर वडा कार्यालयको कार्यालय उद्घाटन हुँदैछ। यो कार्यालय उद्घाटन गर्ने सन्दर्भमा यो नेकपा एमालेको संगठन विस्तार गर्ने सन्दर्भमा हामीले प्रत्येक टोल टोलमा गएर 22वटा टोल कमिटी गठन गरिसकेका छौँ।
सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को कार्यालयको उद्घाटन तथा हालै पार्टीको निर्देशनमा बनेको टोल कमिटीहरूको शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो र जुझारु अभिवादन टक्राउन चाहन्छु।
नेकपा एमाले वडा 8 नम्बर वडा कमिटीका अध्यक्ष धर्मराज बस्नेतज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्रतिनिधि सभा सांसद पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यू, त्यसैगरी कार्यक्रमका अतिथिवर्गहरू, मैले सबैलाई सम्बोधन गरिनँ यो समय अभावका कारणले गर्दा ड्यासमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू, उपस्थित सम्पूर्ण आदरणीय कमरेड दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार।
हामीले केन्द्रीय कमिटीको बैठकबाट स्पष्ट भनेका छौँ, आजको परिवेशमा नेकपा एमाले एक्लै चुनावमा जान्छ, कसैसँग मिलेर चुनावमा जाँदैन। हामी काङ्ग्रेसलाई पनि हिम्मत छ भने च्यालेन्ज गर्न चाहन्छौँ। जो बलियो छ त्यसले मात्र सिङ्गल सिङ्गल लड्ने च्यालेन्ज गर्छ। मार्शल आर्टको गेम हुन्छ, मार्शल आर्टमा गेम खेलाउँदाखेरि उमेर समूहदेखि सबै मिलाइन्छ। बक्सिङको रिङमा।
नेकपा एमाले को यो रातो झन्डा देखेर, सूर्य चिन्ह देखेर जनता आकर्षित भएका होइनन्।
फिल्म्स एन्ड मिडिया प्रालि प्रस्तुत गर्दछ।
बच्चादेखि वृद्धसम्मले रुचाएको एक मात्र पार्टी नेकपा एमाले, त्यसैले त गर्ने गर्छौँ यसको जय जयकार। सर्वप्रथम कार्यक्रम सञ्चालिका नेकपा एमाले वडा कमिटीको उपसचिव बिना बस्नेतको तर्फबाट स्वीकार्नु जोरदार तरिकाको साथ हार्दिक नमस्कार, हार्दिक नमस्कार। आज शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएको कमरेडहरूमा म कार्यक्रम सञ्चालिका बिना बस्नेत पुनः हार्दिक अभिवादन गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू केही समयमा आइपुग्नुहुन्छ, त्यसैले अब हामी कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला कमिटी सदस्य तथा विपद व्यवस्थापन विभाग प्रमुख कमरेड किरण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य वडा इन्चार्ज हरिशरण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा नगर कमिटी सदस्य सह इन्चार्ज कमरेड बद्री भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सह इन्चार्ज नगर कमिटी सदस्य सह इन्चार्ज कमरेड राकेश थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नगर कमिटी सदस्य युवा सङ्घ नेपाल भक्तपुरका अध्यक्ष कमरेड पुष्पराज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नगर कमिटी सदस्य कमरेड आत्माराम थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नगर कमिटी सदस्य कमरेड तारा खड्का बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय कमरेडहरू, तपाईहरूको ताली सेलाएको हो कि अथवा चाहिँ कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई तपाईहरूको तालीमा जोस जाँगर भएन भने कार्यक्रम सञ्चालन गर्नेलाई त्यति जाँगर आउँदैन। ताली बजाउन कन्जुसाइ नगर्नु। ताली बजाउनु भनेको स्वास्थ्यको लागि फाइदा पनि हो। नेकपा एमालेको जित अब सुनिश्चित छ भन्ने यहीबाट सुरुवात पनि हो।
त्यसकै बिचमा 72 सालमा ठुलो भुइँचालो गयो, यहाँहरूलाई थाहा नै छ। त्यस भूकम्पको बेलामा मैले धेरै कुरा जोड्न चाहिनँ। एउटा अभिभावकको निर्वाह गरिराखेको नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व गरिराखेको पार्टीबाट नेतृत्व गरिराखेको रामेश्वर ढुङ्गेलज्यू कहाँ बिलाएर कहाँ ओछ्यानमा भुइँचालो आइराख्दाखेरि सुतेर बस्नुभयो भनेदेखि महेश बस्नेतज्यूले नेकपा एमालेको तर्फबाट यहाँहरूका माझमा उपस्थिति जनाएर दुःख सुखमा साथ दिइरा माननीय तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य महेश कमरेड आइपुग्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मैले के कुरा जोड्दै थिएँ भन्दाखेरि 54 सालदेखि 70 सालसम्म सिपालको भूगोलमा नेपाली काङ्ग्रेसले 700 बराबरको मत मात्र हासिल गरिराख्यो भन्दाखेरि राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई वडा कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यहाँ अगाडि रहनुभएका सम्पूर्ण हाम्रो आजको निमन्त्रणालाई स्वीकार गरेर पालिदिनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरूलाई पनि वडा कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक नमस्कार गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
कार्यक्रम सञ्चालिका बिना बस्नेतज्यू, कार्यालय उद्घाटन तथा शपथ ग्रहण कार्यक्रमका अध्यक्षता गरिरहनुभएको कमरेड धर्मराज बस्नेतज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय युवा सङ्घका इन्चार्ज प्रतिनिधि सभा सदस्य, युवाहरूको ढुकढुकी भक्तपुर जिल्लाको धरहरा नेकपा एमालेका कमरेड महेश बस्नेतज्यू, विशेष अतिथिको आसन ग्रहण गरिरहनु भएको प्रतिनिधि सभा सदस्य कमरेड शशीजङ थापाज्यू, विशेष अतिथि आसन ग्रहण भक्तपुर जिल्ला नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष कमरेड बचन देउताज्यू। समयको हामीसँग कम भएको कारणले गर्दा मैले सबै अतिथिहरूको नाम लिन सकिनँ, त्यसको लागि क्षमा माग गर्न चाहन्छु। सम्पूर्ण जिल्ला कमिटीका सदस्यज्यूहरू, सम्पूर्ण नगर कमिटीका सदस्यज्यूहरू, सम्पूर्ण वडा कमिटीका पदाधिकारी तथा सम्पूर्ण कमरेडज्यूहरू, जनवर्गीय सङ्गठन सम्पूर्णका एक कमरेडहरूलाई एकमुष्टमा सम्पूर्णलाई सम्पूर्ण कमरेडज्यूहरू, वडा कमिटीका सम्पूर्ण पदाधिकारी कमरेडज्यूहरू, टोल कमिटीका सम्पूर्ण पदाधिकारी कमरेडज्यूहरू सबैजनालाई र यहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू।
उद्घाटन तथा टोल कमिटीका शपथ ग्रहण कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका नेकपा एमाले सूर्यविनायक नगरपालिका 8 नम्बर वडा कमिटीका अध्यक्ष कमरेड धर्मराज बस्नेतज्यू, कार्यक्रममा तपाईँ प्रमुख अतिथि रूपमा उपस्थित हुनुभएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्रतिनिधि सभाका सदस्य, पूर्व उद्योग मन्त्री, सम्पूर्ण जनप्रतिनिधिको एउटा नमुना व्यक्तित्व, युवाहरूका ढुकढुकी माननीय महेश बस्नेतज्यू, विशिष्ट अतिथि नेकपा एमाले भक्तपुर जिल्ला कमिटीका अध्यक्ष कमरेड वचन देउजा लगायत सम्पूर्ण जिल्ला कमिटीका सदस्यज्यूहरू, बागमती प्रदेश कमिटीका सदस्य तथा बागमती प्रदेशका मान्य सदस्य कमरेड शशिजङ थापा लगायत सम्पूर्ण प्रदेश कमिटीका सदस्य साथीहरू, नेकपा एमाले सूर्यविनायक नेकपा एमाले भक्तपुर जिल्ला कमिटीका उपाध्यक्ष तथा सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापा लगायत किरण थापा वडाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, देशमा आसीन नेकपा एमालेका सम्पूर्ण नगर कमिटीका साथीहरू, विभिन्न जनवर्गीय सङ्गठनका साथीहरू, वडा कमिटीका सम्पूर्ण पदाधिकारी साथीहरू, जनवर्गीय सङ्गठनका कमरेडहरू र सम्पूर्ण टोल कमिटीका पदाधिकारी साथीहरू, सम्पूर्ण म नेकपा एमाले सूर्यविनायक नगर कमिटीको तर्फबाट र सूर्यविनायक नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट हार्दिक न्यानो अभिवादन प्रकट गर्दछु। कार्यक्रममा सभापतित्वको आसन ग्रहण गर्ने क्रममा पार्टी अध्यक्ष कमरेड धर्मराज बस्नेतज्यूले धेरै कुराहरू सिपाटोलको पृष्ठभूमिको बारेमा राखिसक्नु भएको छ। विगतमा यो वडामा नेकपा एमाले कमजोर थियो, आज सबभन्दा सशक्त छ। किन यो पार्टी विगत कमजोर थियो र आज सशक्त भएको छ? त्यसको एउटा कारण छ, तपाईँहरू सबैलाई थाहा छ। तपाईँहरूले 2048 सालदेखि निरन्तर रूपमा भोट हाल्दै आउनुभएको छ। 48 सालमा नै सांसद पाउनुभयो, 56मा नै पाउनुभयो, 64 सालमा नै हामीले सांसद पायौँ, 70 सालमा नै हामीले सांसद पायौँ। तर त्यो 5वटा चुनावका सांसदहरूले हाम्रो मत यो बर्खामा बगाएको खोलाले भेलले बगाएर जस्तो लग्यो र केही यो जनताले केही पाएनन्। 2074 सालको स्थानीय तहको निर्वाचन भयो, तपाईँहरूले भोट हाल्नुभयो र 6 महिनापछि सङ्घीय निर्वाचन भयो, प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन भयो। त्यो दुईटा चुनावमा तपाईँहरूले भोट हाल्नुभयो। त्यो भोट यो सिपाटोलको विकासको लागि, यो सिपाटोलको समृद्धिको लागि र यो ठाउँको उत्थानको लागि स्वर्णिम अक्षरले लेखियो र तपाईँको भोट एउटा स्वर्णकालको रूपमा रह्यो। र आज त्यो भोटका बाट चुनेर जानुभएको जनप्रतिनिधिहरूले आफ्नो सम्पूर्ण कार्यकाल यो जनताको सेवामा, यो ठाउँको विकासको लागि समर्पित गर्नुभयो। र आज सिपाटोल एउटा हिजो विकट ठाउँ रहेको, पहाडी भूभाग रहेको, एउटा कुना कप्चा रहेको गाउँको रूपमा थियो। आज काठमाडौँ उपत्यकाको एउटा छुट्टै गाउँ, रमणीय ठाउँ, विकासले भरिपूर्ण भएको ठाउँ भन्ने त्यो सिपाटोलको परिचय फेर्न यहाँका जनप्रतिनिधि सफल हुनुभयो। र आज यहाँका सम्पूर्ण मान्छेहरू, सम्पूर्ण घरहरू नेकपा एमालेका सङ्गठनमा आबद्ध हुनुभयो। सम्पूर्ण जनसमुदायहरू नेकपा एमालेमा आबद्ध हुनुभयो र आज नेकपा एमालेको सङ्गठनमा मात्रै 650 जना सदस्य हुनुहुन्छ, 22वटा टोल कमिटी भएको छ। त्यसकारण यो 8 नम्बर वडामा चुनावमा, आगामी चुनावमा कुनै पार्टीसँग प्रतिस्पर्धा हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्। नेकपा एमालेको यो रातो झन्डा देखेर, सूर्य चिन्ह देखेर जनता आकर्षित भएका होइनन्। विगतमा हरियो रुख हेरे र त्यो हरियो रुखले अक्सिजन दिएन, त्यो हरियो रुखले पोइजन फाल्यो र जनता त्यो पोइजनबाट त्रसित भए, धेरै आहत भए। त्यसकारण नेकपा एमालेको समृद्धिको यात्रामा, विकासको यात्रामा एमालेहरू लागे, जनताहरू लागे र एमालेको सङ्गठन बनाउन जाँदा आज हामीले धेरै ठुलो खबर गर्नु पर्दैन। एमालेको कार्यक्रम छ भनेपछि धेरै जनसमुदायहरू स्वतःस्फूर्त रूपमा उपस्थित हुन्छ। यो विकासको लागि आउनुभएको, यो समृद्धिको लागि आउनुभएको हो। त्यसकारण आगामी निर्वाचनमा नेकपा एमालेको 85% हो यो वडामा र 15% 5 दलको गठबन्धनलाई हो, तपाईँहरूलाई हिसाब गरेर दिएको छ। र आजको दिन पनि हामीले यो कुरा राखिरहँदाखेरि तपाईँहरू ढुक्कसँग घरमा बसिरहने अवस्था छैन। टुम्रे मुसा जस्ता साथीहरू अझै पनि यहाँ विभिन्न खालका भ्रम छर्न कुना काप्चातिर गइरहनु भएको छ। कहिले अँध्यारो अँध्यारो हुन लागेपछि केही कमिटी गठन गर्ने भनेर एउटा सानो चिया पसलमा बस्नुहुन्छ, चिया खाँदै गर्दा पार्टी प्रवेश भन्नुहुन्छ, खादा लगाइदिनुहुन्छ र एउटा कमिटी गठन गरे भन्नुहुन्छ, फेसबुकमा राख्नुहुन्छ, सानो कर्नर बनाएर फोटो खिच्नुहुन्छ। यो कुरालाई तपाईँले घर घरबाट प्रतिकार गर्नुपर्छ। तपाईँहरू किन अब यो एमाले समृद्धिको यात्रामा आउनुहुन्छ? समृद्धिको यात्रामा एमाले छ, अरू कुनै पार्टी छैन। तपाईँहरूसँग अरू सबै गफ गर्न सकिन्छ, राजनीतिक गफ गर्न सकिँदैन भनेर तपाईँहरूले नेपाली काङ्ग्रेस लगायत यी अवसरवादीहरूलाई सामाजिक रूपमा बहिष्कार गरेर जानुपर्छ र त्यो कोडमा तपाईँहरू लाग्नुहुनेछ। र यो वैशाख 31 गतेसम्म हाम्रो जुन खालको ढुकुटीमा जम्मा भएको यो जनमत छ त्यसलाई संरक्षण हामीले गर्न सक्नुपर्छ र हाम्रा प्रत्येक टोल कमिटीहरू आफ्ना टोलमा क्रियाशील हुनुपर्छ र घेराबार लाएर त्यस्ता अवसरवादीहरूलाई ढोकैबाट छेक्ने, ढोकैबाट रोक्ने र सामाजिक रूपमा बहिष्कार गर्ने गरी तपाईँहरू लाग्नुहुनेछ भन्ने कुरा राख्दै विशिष्ट वक्ताहरू धेरै हुनुहुन्छ। आज जो टोल कमिटीमा शपथ ग्रहण गर्नुहुनेछ यी सबै साथीहरूलाई म हार्दिक बधाई र तपाईँहरूको कार्यकालको शुभकामना दिँदै यो पार्टी उद्घाटन कार्यक्रम, पार्टी कार्यालयको जुन उद्घाटन भइरहेको छ यो कार्यालयले नेकपा एमालेलाई सूर्य विनायकमा समृद्धि गर्न, लामो मतान्तरले जिताउन ऐतिहासिक भूमिका खेल्नेछ यो कार्यालयले भन्दै यहाँहरूलाई सबैलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
एमाले 8 नम्बर वडा कमिटीका सह उपसचिव बिना बस्नेतज्यूलाई आजको यस नेकपा एमाले 8 नम्बर वडा कार्यालय उद्घाटन समारोहका सभापति एवं यस नेकपा एमाले वडा 8 नम्बर वडा कमिटीका अध्यक्ष धर्मराज बस्नेतज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्रतिनिधि सभा सांसद पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यू, त्यसैगरी कार्यक्रमका अतिथिवर्गहरू, मैले सबैलाई सम्बोधन गरिनँ यो समय अभावका कारणले गर्दा ड्यासमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू, उपस्थित सम्पूर्ण आदरणीय कमरेड दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। आज नेकपा एमालेको 8 नम्बर वडा कार्यालय उद्घाटन हुँदैछ। यो कार्यालय उद्घाटन गर्ने सन्दर्भमा, यो नेकपा एमालेको सङ्गठन विस्तार गर्ने सन्दर्भमा हामीले प्रत्येक टोल टोलमा गएर 22वटा टोल कमिटी गठन गरिसकेका छौँ। यो 22वटा टोल कमिटी गठन गरिराख्दाखेरि धेरै विभिन्न पार्टीबाट पार्टीमा चाहिँ नेकपा एमालेमा हामीले प्रवेश गराएर सङ्गठनलाई सुदृढ गर्ने, पार्टीलाई मजबुत बनाउने र टोल कमिटीमा आबद्ध गराउने गरी हामीले 22वटा टोल कमिटीहरू गठन गरिसकेका छौँ। आज नेकपा एमालेको वडा नम्बर 8 मा विभिन्न पार्टीको सङ्गठनमा बस्ने 630 भन्दा बढी कमरेड साथीहरू हुनुहुन्छ र उहाँहरू हुँदै अहिले जुन नेकपा एमालेको सङ्गठनलाई हामीले यो वडालाई अझ चुस्त दुरुस्त र मजबुत बनाउनको लागि र नजिकै गरेको स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनलाई नेकपा एमालेमा कसरी बढी भोट हाल्न सकिन्छ, अझ कसरी चाहिँ हामीले सङ्गठनमा अरू बाहिरका साथीहरूलाई पनि अझ आबद्ध गराउन सकिन्छ भनेर हामी लागिराखेका छौँ। यो लाग्नुको मूल उद्देश्य भनेको हामीले 2074 सालको स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनमा जसरी नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई यहाँले विजय गराउनु भएको थियो, आगामी चुनावमा अझ त्योभन्दा बढी मत दिएर विजय गराउनु हुनेछ भन्ने हामीले आशा एवं विश्वास पनि लिएका छौँ। यहाँले देख्नु भएको छ, हामी निर्वाचित भएर आइसकेपछि स्थानीय तह, प्रदेश र सङ्घमा गरेर यो वडामा 1 अर्ब 20 करोड भन्दा बढी विकास निर्माणका कामहरू गरेका छौँ। तपाईँले देख्नुभएको छ, आज हामीले 3वटा पक्की पुल बनाइसकेका छौँ। प्रत्येक पुलको लागत 1.5 करोड भन्दा बढी रहेको छ। त्यसैगरी सामुदायिक विद्यालय 4वटा हामीले निर्माण गर्दैछौँ, 3वटा निर्माण भइसकेको छ र अहिले यो अर्को एउटा निर्माण हुने क्रममा जारी रहेको छ। त्यसै गरी बाटो निर्माण गर्ने क्रममा हामीले 13 किलोमिटरभन्दा बढी बाटो कालो पत्थर गरिसकेका छौँ। त्यसै गरी 6 मिटर, 8 मिटर, 10 मिटर र 12 मिटर गरेर हामीले 50 किलोमिटर बाटो यो वडामा हामीले बनाइसकेका छौँ। त्यसै गरी खानेपानीलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि 3 लाख लिटर ट्याङ्की, 2 लाख लिटर ट्याङ्की, ओभरहेड ट्याङ्की लगायतका विभिन्न खानेपानीका समिति मार्फतबाट 1500 वटा भन्दा बढी खानेपानीका धाराहरू वितरण गरेर विकास निर्माणलाई हामीले यो ठाउँलाई, पछाडि परेको ठाउँलाई हामीले धेरै अगाडि बढाइराखेका छौँ। यो गर्नुको मूल उद्देश्य भनेको जसरी तपाईँहरूले विश्वास गरेर गत स्थानीय तह र प्रदेशको र सङ्घमा निर्वाचित हामी जनप्रतिनिधिहरूलाई निर्वाचित गराउनु भएको थियो, त्यो तपाईँहरूको मतलाई हामीले तपाईँहरूलाई जुन हामीले चुनावमा घोषणापत्र तयार गरेका थियौँ, तपाईँहरूबाट प्रतिबद्धता जारी गरेका थियौँ, त्यो प्रतिबद्धतालाई हामीले धेरै मात्रामा पुरा गरेर तब हामीले जुन एउटा चाहिँ घोषणापत्रमा तयार गरेका थियौँ त्यसको भन्दा चौबर बढी विकास निर्माणका कामहरू हामीले गरेका छौँ। आज हरेक सुख दुःखमा हामी जनप्रतिनिधिले साथ दिएको कारणले गर्दाखेरि आज नेकपा एमाले प्रति धेरै सिपाडोलवासीहरू आकर्षित हुनुभएको छ। आगामी चुनावमा नेकपा एमालेका उम्मेद्वारलाई जिताउनु पर्छ। हामीलाई सुख दुःखमा साथ दिने भनेको नेकपा एमालेकै जनप्रतिनिधिहरू हुनुहुँदो रहेछ भनेर तपाईँले जुन विश्वास एवं हामीलाई गर्नुभएको छ, त्यसैको प्रतिफलस्वरूप आगामी चुनावमा हामीले यो गठबन्धनको सरकार जुन अहिले बनिराखेको छ, गठबन्धनका पार्टीका चाहिँ टिम बनेको छ, त्यो गठबन्धनभन्दा हामीले 73 मतले हामी यो वडामा हामी विजय हासिल गर्न हामी सक्छौँ र यो हामी गरेर देखाउने नै हो। किनभने आज हरेक चाहिँ पार्टीका टोल कमिटीहरू गठन गर्न गइराख्नु भएको छ। हामी टोल टोलमा जाँदाखेरि प्रत्येक चाहिँ नेकपा एमालेलाई माया गरेर, आस्था एवं विश्वास गरेर र विपक्षी पार्टीमा रहेका हाम्रा कमरेडहरू पनि पार्टीमा आबद्ध भएर अब यो ठाउँ विकास गर्ने भनेको एमाले रहेछ, हामी एमालेमा रहन्छौँ भनेर उहाँहरू पार्टी प्रवेश गर्नुभएको छ। आज विपक्षी पार्टीका टोल कमिटी गठन गर्दाखेरि कहीँ कतै उहाँहरूले चाहिँ भेला सम्मेलन गर्न सक्नुभएको छैन, उपस्थिति जनाउन सक्नुभएको छैन। यसको मूल उद्देश्य भनेको हामी जुन 5 वर्ष जनप्रतिनिधि भयौँ, यो जनप्रतिनिधि भइराख्दाखेरि हरेक कुरामा सुख दुःखमा साथ दिएको कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई माया गर्नुभएको छ र आगामी स्थानीय तह र प्रदेशमा पनि र सङ्घमा पनि नेकपा एमालेका उम्मेद्वारहरूलाई यहाँले विजय गराउनुहुनेछ। आज 630 भन्दा बढी विभिन्न चाहिँ टोल कमिटी, वडा कमिटी, युवा सङ्घ, त्यसै गरी पार्टीका जनवर्गीय सङ्गठनहरूमा यो वडाबाट चाहिँ सङ्गठित भएर लाग्नु भएको छ, कमिटीमा कमिटेड हुनुहुन्छ। अब हामीले चोप लाएर बस्नुपर्ने अवस्था छैन, किनभने अब नजिकै गरेको स्थानीय तहको निर्वाचनमा हामी जो जो चाहिँ विभिन्न चाहिँ कमिटीमा रहेका छौँ, तपाईँ हामी सबैजना गएर आफ्नो घर परिवार छिमेकी र नातागोतादेखि लिएर सबै क्षेत्रमा अब नेकपा एमालेलाई विजय गराउन सक्यो भने मात्रै समृद्ध नेपाल बन्नेछ, सुखी नेपाली बन्नेछ। त्यसकारण हामीले चाहिँ यो सिपालुलाई विकास गर्नु छ भने नेकपा एमालेका उम्मेद्वारहरूलाई विजय गराउनु पर्छ भनेर हामी यो 2 महिना लाग्नुपर्नेछ। यो 2 महिना लागेर हामीले चाहिँ जति सके बढी उम्मेद्वार हाम्रा उम्मेद्वारहरूलाई भोट दिएर विजय गराउन सकेको खण्डमा हामी सिपाडोलवासीहरूको सानो रहनेछ। गत स्थानीय तहको निर्वाचनमा वडा नम्बर 1 देखि 10सम्म मत गर्ने क्रममा वडा नम्बर 7सम्म हामीभन्दा प्रतिपक्षी पार्टीका उम्मेद्वार अगाडि हुनुहुन्थ्यो। त्यो वडा नम्बर 8मा आएपछि त्यो पुरानो ऋण हामीले तिरेर हामीले 500 भन्दा बढी चाहिँ थप मत दिएर चाहिँ हाम्रा सूर्य ध्वजावाहक उम्मेद्वारहरूलाई मेयर साहब, उपमेयर साहबलाई हामीले मत दिएर विजय गराएका थियौँ। अब हामीले 500 होइन, अब हामीले 3000 मत थपेर चाहिँ आगामी स्थानीय तहको निर्वाचनमा मेयर, उपमेयर लगायतका चाहिँ हाम्रा उम्मेद्वारहरूलाई हामीले विजयी गराउन सकेको खण्डमा हामी सिपाडोलवासी, हामी नेकपा एमाले प्रति आबद्ध, नेकपा एमाले प्रति प्रतिबद्ध सम्पूर्ण साथीहरूको सान रहनेछ, गौरव रहनेछ। त्यसकारण आगामी स्थानीय तहको निर्वाचनमा हामी सबै आफ्नो क्षेत्रमा लागेर दत्तचित्त भएर लाग्नको लागि र सङ्गठनलाई मजबुत र बलियो बनाएर अगाडि बढ्नको लागि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषिका बहिनी बिना बस्नेत। नेकपा एमाले सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को कार्यालयको उद्घाटन तथा हालै पार्टीको निर्देशनमा बनेको टोल कमिटीहरूको शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो र जुझारु अभिवादन टक्राउन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रमका विशिष्ट अतिथि प्रदेश सभाका मान्य सदस्य शशिजङ थापाज्यू, नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष बचन देउजाज्यू, पार्टीका जिल्ला कमिटीका उपाध्यक्ष तथा सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यू, पार्टी जिल्ला कमिटीका सदस्य तथा यस वडाका विकास प्रेमी वडा अध्यक्ष किरण थापाज्यू, पार्टी सूर्यविनायक नगर कमिटीका अध्यक्ष एवं अर्का विकास प्रेमी वडा अध्यक्ष रविन्द्र सापकोटाज्यू, सूर्यविनायक नगर उपप्रमुखज्यू, मञ्चमा आसीन सम्पूर्ण कमरेडहरू सबैलाई हार्दिक न्यानो जुझारु अभिवादन। हामी अभावमा छौँ, त्यही भएर अब संक्षिप्त भनाइ मैले राखे पछाडि कार्यक्रम हामी समापन गर्न गइरहेका छौँ। धेरै विषयवस्तु तपाईहरूले सुनिसक्नु भएको छ, तपाईहरू अवगत भइसक्नु भएको छ। आज हामी चुनावी एजेन्डाहरूका बारेमा पनि धेरै छलफल गर्दैनौँ। आज हामी विगतमा हामीले गरेका कामका पनि धेरै समीक्षाहरू गर्दैनौँ। आज हामी आगामी निर्वाचनमा हामीले गर्ने प्रतिबद्धताहरू पनि धेरै यहाँ जनाउँदैनौँ, किनभने भर्खरै नेकपा एमाले आफ्नो केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेको छ। हिजो र अस्ति दुई दिन सम्पन्न केन्द्रीय कमिटीको बैठकले यी सबै विषयमा हामी कसरी जाने भन्ने कुराको निर्णय गरेर तपाईहरूलाई सर्कुलरको रूपमा आज भोलि नै निर्णयहरू पठाउनेछ। योभन्दा अघिल्लो पार्टीको केन्द्रीय कमिटीको बैठकले गरेको निर्णयको आधारमा हामीले एक टोल एक कमिटी एक घर एक सदस्यता यो अभियान चलायौँ। म 8 नम्बर वडालाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले भक्तपुर जिल्लालाई टप्नु भएको छ, किनभने सबभन्दा धेरै टोल कमिटी तपाईँले बनाउनु भयो। तपाईँहरूले 22वटा टोल कमिटी बनाउनु भयो। अब त्यही अनुसारको जनसङ्गठनहरू बनाउनु पर्नेछ। अनेमा सङ्घको कमिटी, युवा सङ्घको कमिटी, अनेरा श्रमिकको कमिटी, किसानहरूको कमिटी, मजदुरहरूको कमिटी, जातीय मुक्ति समाज जुन हामीले बनाउँछौँ त्यसको कमिटी तपाईँहरूले व्यापक बनाउनु पर्नेछ। हामी यसपालि म जिताउँछु मेरो वडा, हामी जिताउँछौँ हाम्रो नगरपालिका भन्ने अभियान यो टोल कमिटी बनाउने सन्दर्भमा हामीले अगाडि बढायौँ। यो विषयमा मैले 8 नम्बर वडालाई धन्यवाद दिनै पर्छ, किनभने 8 नम्बर वडामा अर्को कुनै पार्टीले नेकपा एमालेलाई जित्छु भन्ने हिम्मत गर्ला भन्ने मलाई लाग्दैन। जित्ने कुरा छोड्नु, जित्छु भन्ने पनि हिम्मत गर्दैन। त्यही गरी यसो रिसाएर कहिलेकाहीँ मान्छे रिसाएको बेलामा बोल्छ नि, इमोसन आएको बेलामा, रिसाएको बेलामा, कहिले खान नआउने कुरा खाएको बेलामा मान्छेले अलिक बढी उत्तेजना आउँछ र बोल्छ। त्यसो हुँदा मान्छेले नाक खुम्चाइदिन्छन्, निधार खुम्चाइदिन्छन्, पत्याउँदैनन्। कहिलेकाहीँ एमाले हराउँछु भनेर यसो चिया खाने क्रममा अथवा अरू कुरा केही खाने क्रममा बोल्यो भने मान्छेले उडाइदिन्छ, हाँसोमा उडाइदिन्छ। यो 8 नम्बर वडाको एमालेको सङ्गठनको स्ट्रेन्थ त्यो तहमा पुगेको छ। म तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी यो चरण समापन गरेका छौँ। अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। अर्को चरण भनेको अब हामी निर्वाचनको उम्मेदवार छनौटको चरणमा पुगेका छौँ। अघि अध्यक्षज्यूले भन्नुभयो, छनौटको सन्दर्भमा एमाले भित्र समस्या छ भनेर विरोधीले हल्ला गरेका छन्। त्यो हल्लाको पछाडि हाम्रो कार्यकर्ता लाग्न आवश्यक छैन, विरोधी पनि धेरै खुसी हुन आवश्यक छैन। नेकपा एमाले उम्मेदवार छनौट गर्ने सन्दर्भमा मापदण्ड बनाएको छ, त्यसको विधि बनाएको छ। हिजोको केन्द्रीय कमिटीको बैठकले पार्टीप्रति प्रतिबद्ध, क्षमतावान, इमान्दार, क्रियाशील, विकास प्रेमी, भोलिको निमित्त चुनाव जित्ने सुनिश्चित आधार भएका व्यक्तिहरू मध्येबाट नेकपा एमाले आफ्नो उम्मेदवार छान्छ। हामीले बनाएका यी छवटा मापदण्डहरूलाई उम्मेदवार छनौट, एकजना महिला भनेको न्यूनतम हो, दुईजना महिला पनि हुनसक्छ, तिनैजना महिला पनि हुनसक्छ वडा अध्यक्षको निमित्त। र सदस्यको सन्दर्भमा पनि चारजना सदस्यका हकमा त्यही अनुसारको रेसियोमा महिला सदस्यको हकमा एकजना पुरुष सहित दुईजना महिला, दलित महिला सदस्यको हकमा एकजना पुरुष सहित दुईजना, अन्य सदस्यको हकमा एकजना महिला सहित अन्य दुईजना, यो मोडालिटीमा तपाईँले सिफारिस गर्नुहुनेछ। तपाईँले गरेको सिफारिसमा नगर कमिटीले आवश्यक परे थप सुझाव सिफारिस दिनेछ। त्यस पछाडि पार्टीको जिल्ला कमिटीले वडा अध्यक्ष र सदस्यको कसलाई टिकट दिने भन्ने कुरा ठोक्काउँछ। मेयर र उपमेयरको सन्दर्भमा नगर कमिटीले मापदण्ड अनुसार अहिलेकै विधिलाई अपनाउनेछ र एकजना महिला सहित तीनजना मेयरमा, उपमेयरमा पनि त्यही मोड। पार्टीले ठिक मान्छे उम्मेदवार दिन्छ, सही मान्छे उम्मेदवार दिन्छ, चुनाव जित्ने मान्छे उम्मेदवार दिन्छ, विकासको लहरलाई अझ तीव्र गतिमा अगाडि बढाउने मान्छेलाई उम्मेदवार दिन्छ। तपाईँलाई ढुक्क हुनुहोस्। अब हामी आउँदो चुनावमा के कुरा गर्छौँ? हामीले अघिल्लो वर्ष तिनै तहको सरकारले गरेका राम्रा उपलब्धिहरूलाई जनताको बिचमा व्यापक लैजान्छौँ। अन्य पार्टीले हाम्रो पार्टी विरुद्ध गरेका जाल साजिस षड्यन्त्रको भण्डाफोर गर्छौँ। अन्य पार्टीले गरेका नराम्रा कामको जनताको बिचमा लैजान्छौँ। यसपालि जनादेश कि परामदेश, जनताको लोकतन्त्रलाई सुदृढ गर्ने कि सेटिङवाला गठबन्धनलाई कायम गर्ने, नेकपा एमालेको माध्यमबाट राष्ट्रियता र जनजीविकाका सवाललाई सुदृढ गर्ने कि काङ्ग्रेसको नेतृत्वमा हुने गठबन्धनबाट भ्रष्टाचार, कुशासन र अनियमिततालाई अगाडि बढाउने, केपी ओलीको समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा चलाएको लोकप्रिय सरकार, यो प्रदेशमा डोरमणि पौडेलले चलाएको लोकप्रिय सरकार, यो नगरपालिकामा वासुदेव थापाको नेतृत्वमा भएको लोकप्रिय नगरपालिका अनि यो वडामा किरण थापाको नेतृत्वमा भएको लोकप्रिय वडा, त्यो छान्ने कि त्यसको विकल्पमा बनेको अहिलेको देउवा सरकार। धेरै उदाहरण दिनै पर्दैन। 10 किलोमिटरको यात्रामा 10टा खल्चुका गरेर हेलिकप्टर चढ्ने काङ्ग्रेसका नेताहरूले हामीलाई सुशासनको कुरा सिकाउन थालेका छन्। आज हामीले राखेको ब्याङ्कको पैसा हामी झिक्न नसक्ने अवस्थामा पुगेका छौँ। ब्याङ्कसँग पैसा छैन। महँगी एमालेको पालामा 2.4% को दरले बढेको थियो, अहिले 7.8% को दरले महँगी बढेको छ। हप्तै पछि पेट्रोलियम पदार्थको मूल्य बढ्छ। कुशासन, भ्रष्टाचार, अनियमितता, सरकारका मन्त्रीहरू अहिले जनताको घेरामा पर्न थालेका छन्। सिङ देखाउँदै न्यु खोज्दै हामी घोषणा पत्र मार्फत तपाईँको सामु प्रतिबद्धता जनाउनेछौँ। आउँदो वैशाख 9 गते नेकपा एमालेको स्थापना दिवस छ। त्यो स्थापना दिवस पार्टी जिल्ला कमिटीले जिल्लामा आयोजना गर्नेछ। त्यो स्थापना दिवसमा नेकपा एमाले ज्येष्ठ नागरिकहरूलाई, वृद्ध बाबाआमाहरूलाई सम्मान गर्नेछ। किनभने हिजो मनमोहन अधिकारीले दिएको 100 रुपियाँ आज केपी ओलीले 4000 पुर्याउनु भएको छ महिनाको भत्ता। यदि परामदेशबाट सरकार फेरिएको थिएन भने हामी 5000 पुर्याउने थियौँ। नगर कमिटीले त्यो आयोजना गर्नेछ।
ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्छौँ। दोस्रो, हामी घोषणा पत्र सार्वजनिक गर्छौँ। केन्द्रमा कमरेड ईश्वर पोखरेलको नेतृत्वमा बनेको समितिले घोषणापत्रको दस्तावेज यो मसान्तभित्र, चैत मसान्तभित्र बुझाउनेछ। त्यस पछाडि हामी वैशाख 9 गते हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली मार्फत देशभरि भर्चुअल माध्यमबाट एकैचोटि घोषणापत्र सार्वजनिक गर्नेछौँ। तपाईँको वडामा, यो वडामा हामी अब 5 वर्ष के गर्छौँ यो कुरा वडा कमिटीको आयोजनामा तपाईँहरूले प्रतिबद्धता जनाउनुहुनेछ। चुनावमा एक्लै जान्छ कि एमाले मिलेर जान्छ? हामीले केन्द्रीय कमिटीको बैठकबाट स्पष्ट भनेका छौँ, आजको परिवेशमा नेकपा एमाले एक्लै चुनावमा जान्छ, कसैसँग मिलेर चुनावमा जाँदैन। हामी काङ्ग्रेसलाई पनि हिम्मत छ भने च्यालेन्ज गर्न चाहन्छौँ। जो बलियो छ त्यसले मात्र सिङ्गल सिङ्गल लड्ने च्यालेन्ज गर्छ। मार्शल आर्टको गेम हुन्छ, मार्शल आर्टमा गेम खेलाउँदाखेरि उमेर समूहदेखि सबै मिलाइन्छ। बक्सिङको रिङमा 54 केजी समूह भनेपछि 54 केजीको समूह मिलेर लड्छ। काङ्ग्रेस हेभी वेट हो भने एमालेसँग एक्लै लड्न आउनुहोस्, हामी रिङमा आह्वान गर्छौँ चुनावी रिङमा। होइन काङ्ग्रेस लाइट वेट हो भने ठिक छ, मिलेर आउनुहोस्। मिलेर आउँदा पनि एमाले तयार छ, एमाले भाग्दैन पिट्टु फर्काएर। यो कुरा काङ्ग्रेसलाई हामी चुनौती दिन चाहन्छौँ। अब माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादव, के दुर्गा, के हाम्रो अन्टी छन् एकजना मोहन विक्रम सिंहको विशेष, उहाँहरू मिलेर गठबन्धन बनाउने रे। समुद्रमा कछुवा र भ्यागुतो जस्तै हो। कछुवा एउटै राख्नु हो भने एक धार्नी पुग्छ, एक धार्नी भ्यागुतो पुऱ्याउन कतिवटा भ्यागुतो राख्नुहुन्छ? त्यही भएर बुढापाकाले भन्ने गर्नुहुन्छ, भ्यागुताको धार्नी पुग्दैन बाबु, गाह्रो हुन्छ भन्नुहुन्छ। अब दुर्गा अन्टीको राष्ट्रिय जनमोर्चा भन्ने पार्टी यहाँ कता छ? छ भक्तपुरमा कहीँ छ? स्यालको सिङ जस्तै हो भक्तपुरमा त्यो पार्टी, स्यालको सिङ पाइँदैन नि, त्यस्तै हो। उपेन्द्र यादवको पार्टी यहाँ छ? कहीँ छ? छैन नि, अर्को स्यालको सिङ हो त्यो। माधव नेपालको पार्टी छ यहाँ कहीँ? होला छिटफुट, छैन त नभनौँ। यसो आलुबारीमा आलु खोजे जस्तो एमाले, शिला खोजे जस्तो माधव नेपाल र प्रचण्डको पार्टी होला, फाटाफुट्टा। भनेपछि जो घाइते छ, जो लडेको छ, जसको खुट्टामा चोट लागेको छ, त्यसले बैशाखी टेक्छ। काङ्ग्रेस घाइते छ, लडेको छ, खुट्टामा चोट लागेको रहेछ काङ्ग्रेसको। हामी त ठिकै होला भन्ने ठानेको थियौँ। अब काङ्ग्रेसले बैशाखी टेक्न थाल्यो। एमाले बलियो छ, लडेको छैन, घाइते छैन, चोट छैन, त्यही भएर एमाले एक्लै जान्छ। हिम्मत छ भने काङ्ग्रेस पनि एक्लै आउनु, यति हो हाम्रो आह्वान। अब वामपन्थी एकता, कम्युनिस्ट पार्टीको एकता सुन्दा रमाइलो छ। यो वामपन्थी एकता, कम्युनिस्ट पार्टीको एकता, आहा कति मिठो कुरा छ नि। हाम्रो पार्टीमा पनि एक दुईटा फाटाफुट्टा नेताहरू त्यस्तो भन्छन्। कुनै भ्रममा नपर्नुहोस्। यो भनेको दुईटा कारणबाट आएको छ। एउटा कारण प्रचण्ड र माधव नेपाल जस्ता अवसरवादीहरू नामका वामपन्थी, काममा काङ्ग्रेस भक्ति, एमालेको सरकार ढाल्ने, काङ्ग्रेसको पाउमा सत्ता बुझाउने, एमाले पार्टी फोर्ने, दुईटाको सरकार ढाल्नको निमित्त अदालतमा जाने, लाइन लागेर राष्ट्रपतिज्यूमा लाइन लागेर जाने, हाम्रो पार्टीको अध्यक्षलाई कार्की बेन्क्वेटबाट अध्यक्ष हटाउने, माइतीघर मण्डलाबाट संसदीय दलको नेता हटाउने, अध्यादेश ल्याएर एमाले फोर्ने, अग्निप्रसाद सापकोटा लाएर एमाले समाप्त गर्ने, यो खालको कुकर्म गरेका नेताहरूलाई नेकपा एमालेको शिरमा ल्याएर एमाले फेरि राख्दैन। तपाईँ ढुक्क हुनुहोस्, त्यो कुकर्म तिनले मात्र गरेका छैनन्, तिनका सेना मेनाले पनि यताउता गरेका छन्। हामीले गल्ती गरिसक्यौँ। हिजो चाँगु नारायणको प्रदेशको उपनिर्वाचनमा डिपी ढकाल भन्ने एउटा मान्छेलाई टिकट दिएर गल्ती गर्यौँ, जसको कारणले चुनाव हामीले हार्यौँ। अब हामी त्यो गल्ती गर्दैनौँ। त्यहाँ नेकपा एमालेको मान्छे जो उठाएर पनि जित्यो।
माओवादीलाई हामीले जङ्गली जनावरलाई नङ काटेर, दारा सोच्याइदिएर, दाँत माटिदिएर, कपाल काटिदिएर, चस्मा लगाइदिएर घरमा राखेको मौका नपाउन्जेल चुप लाग्छ, मौका पाएकी सिसा परेर भागिहाल्छ। त्यही भएर अब हामी जङ्गली जनावरलाई सजाउनतिर लाग्दैनौँ, नेकपा एमाले बचाउनतिर लाग्छौँ। दोस्रो कुरा, देशव्यापी अहिले नेकपा एमाले प्रवेशको लहर छ। त्यो लहरले एमाले धेरै बलियो भएको छ। अब नेकपा एमालेको प्रवेशलाई हामी व्यापक गराउन चाहन्छौँ।